हाइपरथाइरोइडिजम रोग चाहिँ राम्रो होइन। यसमा थाइरोइड हर्मोन बढ्यो भने आँखाहरू ठुल्ने, मुटुलाई एट्याक गर्ने, मुटुको चालहरू बढ्ने, मुटुलाई नै असर गर्ने भएको, कलेजोलाई अगर असर गर्छ, रगतलाई असर गर्छ रोगले पनि, यसको औषधिले पनि। त्यसमा हाइपरथाइरोइडिजममा चाहिँ अब हामीले ग्रेभ्स थाइरोटोक्सिकोसिस भन्छौँ। यो रोग पत्ता लगाउन हामीले थाइरोइड स्क्यान गरिरहेको हुन्छौँ। स्क्यानमा यदि ग्ल्यान्डबाटै हर्मोन बढेको छ भने तपाईँहरूलाई पानी जस्तो झोल खाएर थाइरोइडलाई ठिक बनाउने गर्छौँ या औषधि खानुपर्ने हुन्छ। त्यस्तै थाइरोइड स्क्यान गरेर नै पत्ता लाग्ने भने भाइरल थाइरोइडाइटिस छ कि छैन भनेर। भाइरल थाइरोइडाइटिस लक्षण त उयो हुन्छ, थाइरोइड हर्मोन बढेको हुन्छ, तर भाइरल थाइरोइडाइटिस त्यो रोग चाहिँ आफै निको हुन्छ, खासै औषधि खानु पर्दैन, लक्षण कम गर्ने मात्र औषधि खाने हो, तर खाइराख्नु पर्दैन। त्यही भएर यो हाइपरथाइरोइडिजम भन्दा राम्रो त बरु थाइरोइडको ट्युमर राम्रो, जुन हामीले ग्ल्यान्डमा ट्युमर देखिन्छ नि, यसलाई पनि एफएनइसी गर्ने, पानी झिक्ने, थाइरोइड स्क्यानले हामीले ट्युमर छ कि छैन पत्ता लगाउँछौँ।
ट्युमर क्यान्सर हुन्छ?
क्यान्सर हुन्छ थाइरोइडको।
क्यान्सरै हुन्छ।
हजुर, थाइरोइडको के भन्छौँ, एउटा भनाइ छ, भगवान्ले क्यान्सर कसैलाई पनि नदियोस्, दिए पनि बरु थाइरोइडको क्यान्सर दियोस् भनेर भन्छौँ।
भनेपछि थाइरोइडको क्यान्सर
क्यान्सर राम्रो, किनकि यो क्यान्सर भन्ने हेर्दाखेरि त क्यान्सरै हो है, शब्द त क्यान्सर त क्यान्सर, शब्द सुन्ने बित्तिकै डरलाग्दो शब्द हो। तर थाइरोइडको क्यान्सर अरू क्यान्सर जस्तो हुन्न भनेर थाइरोइडको क्यान्सर फैलिने चान्स पनि निकै कम हुन्छ, फैलेपछि गाह्रो। तर थाइरोइडभित्रै छ या थाइरोइडको यो लिम्फ नोडतिर मात्रै छ भने क्यान्सर अपरेसन गरेपछि यो पुरै नर्मल हुन्छ।